Hot News Express.
प्रधानमन्त्री शेरबहादुर देउवाले आलोचनाकै बीच छैठौं पटक मन्त्रीमण्डल विस्तार गरेर इतिहास नै रचेका छन्। यसअघि पाँचौं पटकसम्म मन्त्रीमण्डल विस्तार गरी 54 सदस्यीय पुर्याएका देउवामाथि जम्बो मन्त्रीमण्डल बनाएको भन्दै आलोचना भइरहेको थियो। सोमबार उनले राप्रपा प्रजातान्त्रिकबाट दुई राज्यमन्त्री थपेर मन्त्रीहरूको संख्या 56 पुर्याएपछि उनको आलोचना झन बढेको छ।
2052 सालमा प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले इतिहासकै सबैभन्दा ठूलो 51 सदस्यीय मन्त्रीपरिषद गठन गरेका थिए। यसपटक देउवाले आफ्नै इतिहास ब्रेक गरी 56 सदस्यीय मन्त्रीपरिषद बनाएका छन्। सबैभन्दा ठूलो मन्त्रीपरिषद बनाएर यो समयमा आलोचित इतिहास रचेका देउवाले दुई दशकपछि चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नै इतिहास ब्रेक गरेका छन्। पछिल्लो पटक 3 महिना अगाडि शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री निर्वाचित भएका हुन्। 6 पटकको मन्त्रीपरिषद विस्तारबाट देउवाले 56 सदस्यीय मन्त्रीपरिषद बनाएका छन्। देउवाले छैठौं पटकको मन्त्रीपरिषद विस्तारमा राप्रपा प्रजातन्त्रिकका दुई राज्यमन्त्री थपेर 56 सदस्यीय मन्त्रीपरिषद बनाएका हुन्। यो नेपालको मन्त्रीपरिषद इतिहासमै जम्बो बनेको छ। प्रधानमन्त्री देउवालाई अहिलेकै अवस्थामा मन्त्री थप्नै पर्ने कुनै बाध्यता थिएन। राजनीतिक शास्त्री प्राध्यापक डाक्टर लोकराज बरालले अहिलेकै अवस्थामा मन्त्री थप्नुपर्ने कुनै कारण नरहेको बताए।
अब डेमोक्रेसी भनेको छ, लोकतन्त्र भनेको छ, अब त्यो स्पिरिट अनुसार संविधान कानुन चल्नुपर्ने हो। यहाँ चाहिँ के भनेदेखि अब अहिले टेक्निकल्ली त प्रधानमन्त्रीले 100वटा पनि बनाउन सक्नुहुन्छ। अर्को चुनाव अब पनि कार्तिक गरी मङ्सिरमा हुँदैछ। यति बेलै त्यत्रो बाध्य अहिले ठुल्ठुला विधेयकहरू पास गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने, सङ्ख्या पुर्याउनु पर्ने पनि अवस्था छैन।
सरकारले विशेष परिस्थितिमा मन्त्रीपरिषद विस्तार गर्न सक्छ। संसदबाट कुनै विधेयक बहुमतका आधारमा पास गराउनु पर्ने या सरकार नै ढल्ने परिस्थिति बन्यो भने सरकारले बाध्यात्मक परिस्थितिमा मन्त्रीपरिषद विस्तार गर्न सक्छ। तर अहिलेको अवस्था त्यस्तो छैन। केही समय अगाडिसम्म संसदमा संविधान संशोधन विधेयक विचाराधीन थियो, जुन संशोधन पारित गर्न सरकारलाई 2/3 बहुमत आवश्यक थियो। त्यो परिस्थितिमा सरकारले संशोधन विधेयक पारित गर्न आवश्यक संख्या पुर्याउन मन्त्रीपरिषद विस्तार गर्न सक्थ्यो। तर संशोधन विधेयक फेल भएर सामान्य परिस्थिति बनिसकेको बेला प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तार गर्नु अर्थहीन रहेको राजनीतिक विश्लेषक झलक सुवेदी बताउँछन्।
राजनीतिक हिसाबले अहिलेको राजनीतिमा सरकारको निरन्तरताको प्रश्न त्यस्तो उठेको देखिँदैन। सरकारले संवैधानिक हिसाबले संसदलाई संसद फेस गर्नुपर्ने र त्यसमा बहुमत सिद्ध गर्नका निम्ति थप मान्छेहरूलाई मन्त्री परिषदमा थप पार्टीहरूलाई चाहिँ गठबन्धनमा ल्याउनु पर्ने आवश्यकता पनि देखिँदैन।
नयाँ संविधानले 25 जनाको मात्र मन्त्रीपरिषद बनाउन पाउने व्यवस्था गरेको छ। संविधान कार्यान्वयनको पहिलो जिम्मेवारी पाएको देउवा नेतृत्वको सरकारले संविधान विपरीत मन्त्रीपरिषद विस्तार गरेको पूर्व सभामुख सुभाष नेम्वाङको भनाइ छ। नेम्वाङले यो सरकार काम चलाउ भएकाले मन्त्रीपरिषद विस्तारको औचित्य नभएको बताए।
अहिलेको यो सरकार त काम चलाउ सरकार हो। अब निर्वाचनको मिति मङ्सिर 10 गते र 21 गते घोषणा भइसकेको छ। यो सरकारले साँच्ची भन्ने हो भने चलन चल्तीको भाषामा महत्त्वपूर्ण कुनै निर्णय नै गर्न सक्दैन, सिङ्का भाँच्न पाउँदैन। त्यस्तो सरकारको लागि त्यसै ऐतिहासिक ठुलो सङ्ख्याको भएकै छ, फेरि किन सङ्ख्या थप्नु पर्यो? फेरि काम चाहिँ हेर्ने हो भने त्यति महत्त्वपूर्ण विधेयकहरू छ, मन्त्री परिषदको आदि मन्त्रीहरू उपस्थित भइदिने हो भने कोरम पुग्छ जस्तो छ, तर कोरम नपुगेर कतिपय विधेयकहरू पास नभएको अवस्था छ।
अहिलेको अवस्थामा मन्त्रीपरिषद विस्तार गर्नु राज्यकोषको दोहन गर्ने उद्देश्यले मात्र रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयन गर्नु वर्तमान सरकारको मूल काम भए पनि सरकारको धेरै काम मनोमानी देखिन्छ। कुनै सरकारको कुनै पनि निर्णय अर्थपूर्ण हुनुपर्छ, तर देउवा सरकारको हरेक निर्णय अर्थहीन जस्तै छन्। अहिलेकै अवस्थामा जम्बो मन्त्री परिषद गठनको पनि कुनै अर्थ नभएको विश्लेषकहरू बताउँछन्। क्यामेरा पर्सन देव आनन्द शिल्पकारका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।